तितेपाती राम्रो खेती गर्ने हो भने जीवन स्तरलाई माथि उकास्ने मात्र होइन कि विदेश जाने भन्दा राम्रो इन्कम गर्न सकिन्छ। नसर्ने रोगहरूमा यसले उपचार गर्न सकिन्छ, जस्तो कि विभिन्न किसिमको जोर्नी समेत दुखाइ भयो, जस्तो कम्मर दुख्ने, घाँटी दुख्ने, गर्दन दुख्ने, घुँडा दुख्ने। टोटल लगानी चाहिँ 65 लाख हो। तितेपातीलाई नेपाल सरकारले भिन्नै किसिमबाट हेर्नुपर्ने हो। यसरी हामीले यो राखेको तितेपाती चाहिँ लगभग 12 घन्टा सुकाउँछौँ यसलाई हामी। मजालाई यस्तो कागजमा ऱ्याप गरेर म एक्सपोर्ट गर्छौँ हामी। अकुप्रेसर लगायतका आयुर्वेदिक चिकित्सासँग सम्बन्धित भएर म काम गरिरहेको छु। नेपालको तितेपाती यति महत्त्व छ कि अहिले विश्वमा यसलाई बेच्न सकिन्छ।
नमस्कार, म मिलन खत्री। आज म यति बेला सीतापाइला शरणपुरमा रहेको एमासो प्राइभेट लिमिटेडमा आइपुगेको छु। र अब एमासो भन्ने बित्तिकै अब धेरैले नबुझ्न पनि सक्छ। यो चाहिँ एउटा जापानिज जुन यो संस्था हो र यहाँ चाहिँ तितेपातीहरू जुन गाउँघरमा हुने, जङ्गलमा हुने तितेपातीहरू सङ्कलन गरेर चाहिँ उहाँले जुन औषधिको विधिबाट चाहिँ प्रयोग गराउँदै आउनु भएको रहेछ र हामी यस कारखानामा आइपुगेका छौँ र बाँकी कुराकानी म उहाँसँगै सोध्नेछु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। तितेपातीबाट चाहिँ के कस्ता जडीबुटीहरू, के कस्ता औषधिहरू बन्छन् भन्ने चाहिँ अब तपाईँहरूलाई पनि थाहा नहुन सक्छ। आज चाहिँ यो भिडियो हेरिसकेपछि तपाईँहरूले अवश्य पनि केही लाभ लिन सक्नुहुनेछ भन्दै म सरलाई स्वागत गरेँ। नमस्कार, हजुरको परिचय पाउन सर।
नमस्कार, धन्यवाद। म ईश्वरराज बलामी, पेसाले म अकुपञ्चरिस्ट, अनि म यहीँ सीतापाइलाकै पहिलादेखिकै यहीँ जन्मिएको हो म। र अहिले चाहिँ यो तितेपातीको यो विभिन्न किसिमको भुवाहरू बनाएर, मुग्जा बनाएर जापान एक्सपोर्ट गर्छु र सानो त्यही अकुपञ्चर, मोक्सुबेसन, अकुप्रेसर लगायतका आयुर्वेदिक चिकित्सासँग सम्बन्धित भएर म काम गरिरहेको छु।
सर, अब यो फ्याक्ट्री हजुरहरूको के छ?
हजुर
यहाँनिर चाहिँ तितेपाती जम्मै सङ्कलन हुन्छ। यो बोराको सबै तितेपाती हो?
तितेपाती। हजुर।
कहाँबाट ल्याउनु भयो यतिका धेरै तितेपाती? अब हाम्रो यो नेपालमा त खासै तितेपाती पाउनै छोडिसक्यो भन्छन्।
यो धेरै भन्नुहुन्छ, म थोरै भन्छु यसलाई त। योभन्दा दसौँ दोब्बरको प्रशोधन गर्ने क्षमता म राख्छु र यसको सयौँ गुणा जापानमा म एक्सपोर्ट गर्ने क्षमता राख्छु म। यस्तै छ यो जुन जति पनि छ सायद लाग्छ 4-5 टन होला यो, एक कन्टेनर बल्ल होला यो, होइन।
4-5 टन।
हामीले चाहिँ यसलाई प्रशोधन गर्दाखेरि 10% पनि यो हुँदा बाँकी रहँदैन।
ए, भनेपछि यो चाहिँ धेरै आउँदैन।
अब यसको धुलो बढी खेर जान्छ, भुवा चाहिँ कम बस्छ। त्यसो भएको हुनाले हामीले यसलाई तितेपातीलाई चाहिँ प्रशोधन गर्ने प्रोसेसमा जान्छौँ। प्रशोधन गरिसकेपछि जुन अवस्थामा बेच्छौँ त्यो चाहिँ एकदम कम हुन्छ।
ल, हामी हेर्दै यसो गफगाफ गर्दै जाउँ।
हुन्छ, प्लिज। हजुर।
के छ यो बाल्टिनमा पनि रहेछ है?
पक्कै पनि यो तितेपाती हो। यो अहिलेको जुन गाउँघरबाट आउने जुन तितेपाती यही अवस्थामा आउँछ हामीलाई, सुकेको तितेपाती होइन। यो तितेपाती हामीले आइसकेपछि सबभन्दा पहिले चाहिँ त्यहाँ हामी ड्राई रुममा ड्राई गर्छौँ।
यो तितेपाती चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
यो हामीले अहिले बढी मात्रामा ताप्लेजुङ, सङ्खुवासभा, खाँदबारीदेखि लिएर फिदिम, धादिङ, नुवाकोट, दोलखा जस्ता जिल्लाहरूमा हामीले सङ्कलन गरिरहेका हुन्छौँ।
क्यामेरामा।
त्यहाँ किसानले सङ्कलन गरिसकेपछि यहाँसम्म ल्याइदिनुहुन्छ। हामीले ल्याइसकेपछि यदि हामीले ढुवानी गर्नु पर्यो भने केजीको 60 रुपियाँमा गर्छौँ हामी, होइन। उहाँले ल्याइदिनु भने केजीको 80 रुपियाँमा हामीले यहाँ रिसिभ गरिरहेका छौँ अहिले आजको अवस्थामा।
ए, एक केजीको 80 रुपियाँमा तपाईँहरूले लिनुहुन्छ।
80 रुपियाँ लिनुहुन्छ।
तर यो त मैले फरक पाएँ नि सर, यो तितेपाती
अलि थोरै फरक हुन्छ। यो पुरानो भयो, त्यो नयाँ भयो। यो अलिकति भर्खर सुकाएको, हिजो सुकाएको, यो चाहिँ पोहोर सालको, त्यसलाई अलिक ड्राई भइसकेपछि कलर चेन्ज हुन्छ,
ए, भनेपछि सुकाउन पर्ने हुन्छ यो।
सुकाउनु पर्ने हुन्छ। यो अलिक कम सुकेको छ र नसुकेको होइन, यसले कम सुकेको, यो ड्राई भइसक्यो।
अनि हाम्रो गाउँघरमा पाइने तितेपाती हो कि यो अन्य अरू नै हो? अब कतिपय गाउँघरकाले चाहिँ हाम्रो गाउँमा त जति पनि पाइन्छ यस्ता तितेपाती ल्याएर म बेच्छु भन्नु होला नि, फेरि उहाँले आय आर्जन गर्न खोज्नु होला।
पक्कै पनि यो गाउँघरमा पाउने तितेपाती नै हो, तर जात चाहिँ चिन्नुपर्ने हुन्छ, सबै जातको हुँदैन। हामीलाई
के जातको भन्छ यसलाई चाहिँ?
यो आर्टिमेसियाको भित्रका आर्टिमेसिया भल्ग्यारिस जातको चाहिँ यो तितेपाती हो। यो आर्टिमेसिया भल्ग्यारिस भने चाहिँ पातको पछाडिपट्टि भुवा हुन्छ। त्यो भुवा चाहिँ हामीले पानी घट्ट जस्तो ढुङ्गा घट्टमा पेलिसकेपछि चाहिँ यो भुवा र हामीले सेपरेसन गर्ने जाली हुन्छ, मेसिन हुन्छ, त्यसले सेपरेसन गर्छौँ हामी।
अनि सर, यो एमासो चाहिँ कसरी यो तपाईँहरूले सञ्चालन गर्नुभयो? यो नाम पनि अलिकति फरक लाग्यो, अब धेरैले बुझ्दैनन् होइन अब एमासो भन्ने बित्तिकै।
यो हजुर, पक्कै पनि म अकुपञ्चरको स्टुडेन्ट। अकुपञ्चर विज्ञानमा अकुपञ्चर, मोक्सुबेसन र अकुप्रेसर तिन किसिमको थेरापी हुन्छ। अकुपञ्चर भनेको सियो घोच्ने, मोक्सुबेसन भनेको यसकै भुवाले उपचार गर्ने विधि र अकुपेसन भनेको
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ। अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो। अहिले राम्रो छ, खुट्टा राम्रो भयो।
त्यो पोइन्टमा घोचेर थिचेर गर्ने विधि भयो होइन। अब त्यो सिलसिलामा म टेक्टेसको स्टुडेन्ट, म जापानमा गएको थिएँ 1994मा। त्यो बेलामा चाहिँ मोक्सिबेसन थेरापीमा प्रयोग हुने मोक्जा बनाउने फ्याक्ट्री भिजिट गरेको थिएँ, जुन यामासियो कम्पनी लिमिटेड जापानमा छ अहिले।
भनेपछि के छ, कामको सिलसिलामा जानुभएको थियो तपाईँ जापान पढाइको सिलसिलामा?
होइन, पढाइको सिलसिलामा गएको, भर्खरको 20-22 वर्षको केटो थिएँ म, त्यो बेला गएको थिएँ। त्यो बेला गइसकेपछि नेपालमा पनि तितेपातीबाट मोक्जा बन्छ भने त्यहाँमा सिकेँ मैले। सिकिसकेपछि आफ्नोलाई आवश्यक पर्ने मोक्जा म नेपालमा आफै बनाउँथेँ। बनाइसकेपछि अनि पछिल्लो अवस्थामा चाहिँ नेपालको तितेपाती किन विदेशमा नबेच्ने भन्ने सिलसिलामा आजभन्दा 12 वर्ष पहिले चाहिँ यो कम्पनी इस्टाब्लिस गरेर जापानमा विधिवत चाहिँ मैले मोक्जा चाहिँ बेच्न थालेँ।
तर अब हाम्रो यो नेपालमा त यो तितेपाती त यसै गाउँघरको जङ्गलमा खेर गइरहेछ है सर, यो त खासमा हाम्रो यो सदुपयोग भएन नेपालमा है।
तपाईँले तितेपाती भन्नुहुन्छ, नेपालको हजारौँ किसिमको जडीबुटी खेरिरहेको छ नि, अहिले पनि कसलाई थाहा छ र?
भनेपछि अध्ययन छैन, विज्ञान छ, विज्ञान प्रविधिमा अब नेपाल चाहिँ पछाडि छ भन्छन् नि, यो कुरा साँचो है।
अध्ययन छैन भने नि अब विज्ञान प्रविधि भने तपाईँ हामीमा लगनशीलता र रिसर्च गर्ने क्षमतै हामीसँग छैन। हामी जहिले पनि, मैले बारम्बार भन्ने गर्छु, गाउँघरमा युवा जनशक्ति छैन। कहाँ गयो त भने विदेश गयो नि। विदेश गएर 40-50 हजारको लाख रुपियाँ तलब गर्न हामी खुसी के, नेपालमा गर्दैनौँ नि हामी। त्यस पछाडि नेपालको तितेपाती यति महत्त्व छ कि अहिले विश्वमा यसलाई बेच्न सकिन्छ।
भनेपछि यो तितेपाती सङ्कलन गरेर यहीँ बेचे पनि महिनाको के छ 1-1.5 लाख रुपियाँ आम्दानी गर्न सकिन्छ सर,
महिनाको लाख र 50 हजारको कुरा गर्ने कि नेपालको घाँस डलरमा बेचेको छौँ कि हामीले, होइन र? यो बेच्नु भने ठुलो महत्त्व भयो, नाफा खाता दोस्रो कुरा भयो।
जे होस् आय आर्जनको हिसाबले।
सकिन्छ, मजाले सकिन्छ। नेपालमा तितेपाती राम्रो खेती गर्ने हो भने जीवन स्तरलाई माथि उकास्ने मात्र होइन कि विदेश जाने भन्दा राम्रो इन्कम गर्न सकिन्छ।
भनेपछि तपाईँ जापानबाट फर्केर आइसकेपछि चाहिँ यो तितेपाती चाहिँ कहाँ पाइन्छ, कसरी चाहिँ कहाँ भेट्न सकिन्छ भनेर तपाईँले त्यो अध्ययनै गर्नुभयो होला नि त।
अनि यो पक्कै पनि के हुन्छ भने म अकुपङ्चर स्टुडेन्ट, मैले विभिन्न क्षेत्रमा चाहिँ सर्च गरेँ, रिसर्च गरेँ। गरिसकेपछि नेपालमा वास्तवमा विश्वमा पाइने तितेपातीको राम्रो क्वालिटीको आर्टिमेसिया भल्गारिस तितेपाती पनि पाइन्छ भन्ने कुरा मैले पत्ता लगाएँ। लगाइसकेपछि त्यो तितेपाती सङ्कलन गरेर मैले जापानमा एक कन्टेनर जापानमा पठाएँ। त्यो जापान तितेपाती गइसकेपछि, त्यो जापानमा तितेपाती पुगिसकेपछि म जापान गएँ फेरि। अनि जापानकै फ्याक्ट्रीमा मैले त्यसको तितेपातीको मोक्जा बनाएँ। मोक्जा बनाइसकेपछि अनि त्यहाँको क्वालिटी राम्रो भन्ने थाहा पाइसकेपछि अनि हामीले जापानले नेपालमा यो अहिले यामासे प्रणाली उहाँको लगानीमा खोलेको अहिले विदेशी लगानी, हजुर एकदम हजुर
ए भनेपछि यो विदेशी लगानीमा चाहिँ सञ्चालन गर्नुभयो। भनेपछि जापानले नेपाललाई सपोर्ट गरेको छ यो।
सपोर्ट गरेर मतलब उहाँहरूलाई पनि त यो व्यावसायिक स्वार्थ त छ नै, तर नेपालको तितेपातीबाट बनेको मोक्जा चाहिँ क्वालिटीको छ भन्ने थाहा पाइसकेपछि उहाँले लगानी गर्नुभयो।
भनेपछि जापानमा नि यतिको क्वालिटीको पाइँदैन क्या हो सर यो खासमा तितेपाती?
पाइन्छ, नपाइने होइन, तर कस्तो नेपाल तितेपाती राम्रो छ एकछिन बुझ्नु न हामी।
ए भनेपछि अब यो तितेपातीलाई चाहिँ प्रशोधन गरेर अन्य तरिकाले अब भनौँ न औषधिहरू चाहिँ यसबाट बनाइन्छ होइन सर?
हजुर होइन, पक्कै पनि म देखाउँछु अहिले। हामीले तितेपातीबाट यो तितेपातीबाट चाहिँ भुवा निकाल्छौँ, मोक्जा निकाल्छौँ। त्यो मोक्जाले मोक्जिबेसन थेरापीबाट चाहिँ सयौँ रोगलाई उपचार गर्न सकिन्छ।
के के रोग हुन्छ त्यसमा चाहिँ?
अब त्यसमा धेरै रोग छ, त्यसमा नसर्ने रोगहरू जस्तो विभिन्न किसिमका नसा सम्बन्धी भयो, जोइन्ट्स जुन यो हाम्रो बाथ रोग भन्छौँ हामी होइन, प्यारालाइसिस भयो, नसा झमझमाउने, पोल्ने, टाउको दुख्ने, माइग्रेन, त्यस्ता रोगहरू जस्तो कि हाम्रो नसर्ने रोगहरूमा लगभग धेरै रोगहरूमा उपचार गर्न सक्छौँ यसले।
ए भनेपछि यो तितेपाती एकदमै उपयोगी जुन हामी
धेरै नै उपयोगी छ। यहाँलाई देखाउँछु मैले ड्राई रुमहरू।
त्यो सर अब हामी यसबाट कसरी प्रशोधन हुन्छ त्यो
अब यसलाई चाहिँ सबभन्दा पहिला हामी यहाँ यो ड्राई रुममा हाल्छौँ हामी। यो ड्राई रुममा अहिले यहाँ देखाइरहेको छु मैले यो ड्राई गरेको तितेपाती होइन, यसो ऱ्याकहरू छ हामीसँग। त्यो ऱ्याकमा चाहिँ यसरी हाम्रो यो राखेको तितेपाती चाहिँ लगभग 12 घन्टा सुकाउँछौँ यसलाई हामी 70 डिग्री टेम्परेचरमा होइन।
घाममा?
यो ड्राई रुममा भित्र हाम्रो हिटर छ, यहाँ सब बल्छ भित्र, बल्छेपछि यो ड्राई हुन्छ। यो ड्राई भइसकेपछि हामीले यसलाई निकालेर यो घत्तोमा पिन्छौँ हामी।
ए धुलो बनाएर मसिनो बनाउनुहुन्छ,
हो, मसिनो मसिनो हेर्नुहोस् त, म तपाईँलाई देखाउँछु अहिले म यो यसलाई पिन्छौँ हामी।
यसमा पिन्नुहुन्छ।
हजुर चलाउँछु म है। हजुर
त्यस्तो मसिनो हुँदो रहेछ है।
हो,
ओहो,
यसरी पिनिन्छ यसमा।
यसबाट चाहिँ अब पिनिँदो रहेछ है, यो कपास टाइपको आउँदो रहेछ।
हो हो, कपास जस्तो यसलाई नै भुवा हामी मोक्जा भन्छौँ हामी।
अनि यसपछिको प्रक्रिया चाहिँ के हुन्छ सर?
यसपछि यसलाई बन्द गर्छु म।
कस्तो अचम्मको यो प्रविधि युक्त जुन नेपालमा पनि अब भित्रिने क्रम जारी छ है।
यो सबै हाम्रो खोलाकै ढुङ्गा हो, यो खोलाको ढुङ्गा हो यो, होइन? खोलाको ढुङ्गालाई नै हामीले आफ्नो प्रविधि अनुसार आफ्नो आफू अनुसारलाई हामीले यसलाई
अब जापानमा त अब यो टेक्नोलोजी नै हुने भयो।
होइन, खोला जापानमा पनि यही ढुङ्गा हो, यस्तै ढुङ्गा हो, यो खोलाकै ढुङ्गाबाटै बनाएको हुन्छ। किनभने यो हाम्रो विभिन्न किसिमको यो तितेपातीको जुन कटिङ गर्ने प्रोसेसदेखि लिएर सबै कुरालाई चाहिँ हामीले अन्य विभिन्न किसिमको केमिकलहरू नपरोस् भन्ने हिसाबले सबै प्राकृतिक रूपमा बनेका कुरा नै युज गरेको हुन्छ हामीले।
अनि के हुन्छ सर यो अब यो भुवालाई चाहिँ हामी के गर्छौँ त्यसपछि?
त्यसपछि हामी यसलाई यहाँबाट यहाँ यसमा हाल्छौँ हामी, यहाँ हाल्छौँ हामी। यसो हालिसकेपछि यसलाई यो पनि चलाउँछु म, यसरी हाल्छौँ हामी। हालिसकेपछि यसको चाहिँ मोक्जा चाहिँ उताबाट निस्किन्छ। यो हालिसकेपछि बिस्तारै फिल्टर हुँदै यता आउँछ।
यसमा चाहिँ के फरक भएछ? त्यसमा नि धुलै थियो।
यो धुलो तल झर्छ, धुलो समेत हुन्छ होइन।
हजुर।
अब यसमा चाहिँ के हुन्छ भने त्यो धुलो चाहिँ तल जालीमा तल झर्छ, माथि मोक्जा यसो बाँकी रहन्छ, तर यो बाहिर आउँछ यो, होइन, माथि आउँछ यो। माथि आइसकेपछि यसलाई चाहिँ पछि हामीले यसलाई यहाँ हाल्छौँ फेरि।
ए भनेपछि धेरै अब यो प्रक्रियाहरू लामो रहेछ है।
यो प्रक्रिया पनि यसलाई माथि हालिसकेपछि तपाईँलाई देखाउँछु अहिले म, यसलाई चलाइन्छ, त्यो फिल्टर भइरहेको छ यो।
ए भनेपछि फिल्टर भएर निस्किने हो यसबाट चाहिँ।
यो अन्तिम फिल्टर यहाँबाट हुन्छ र अन्तिममा चाहिँ यहाँबाट चाहिँ यस्तो खालको भुवा निस्किन्छ,
तितेपातीको भुवा। ल
भुवा यस्तो निस्किन्छ।
ल हेर्नुहोस् त कति अचम्म।
अनि यो भुवालाई यहाँलाई म उता देखाउँछु फेरि म, होइन। यो भुवा नै वास्तवमा मोक्जा हो, यो मोक्जा हो। यो मोक्जा चाहिँ मोक्जिबेसन थेरापीमा प्रयोग गर्न सकिन्छ। यो विभिन्न किसिमका हाम्रो नेपालमा भएका विभिन्न नसर्ने रोगहरूमा यसले उपचार गर्न सकिन्छ। जस्तो कि विभिन्न किसिमको जोर्नी समेत दुखाइ भयो, जस्तो कम्मर दुख्ने, घाँटी दुख्ने, गर्दन दुख्ने, घुँडा दुख्ने, बाथ रोगहरू भयो, यसले निको हुन्छ।
युज चाहिँ कसरी गरिन्छ यो?
अब यसलाई चाहिँ म तपाईँलाई देखाउँछु म अहिले। ल आउनुहोस्, लाग्नु।
भनेपछि यो उपचार पुरै विधि नै हुन्छ है।
विधि हुन्छ त्यो हाम्रो उता हस्पिटलमा पनि यो विधिबाट उपचार गर्छौँ हामी। त्यो विश्वमा यो ओरिजिन भएको देश चाइना हो, होइन। तर पछि कोरिया जापानले चाहिँ धेरै विकास गरे यसलाई।
ए भनेपछि पहिला चाइनाबाट सुरुवात भएको, भनेपछि यसको चाहिँ म्याक्सिमम् युज भएको कारणले गर्दा झन् प्रविधियुक्त झन् विकास हुँदै गयो।
विकास गरिसकेपछि चाइना सुरु, ओरिजिन चाइनाबाट हजुर। होइन, हामीले सबभन्दा के बुझ्नु भयो, चाइनाबाट ओरिजिन भए पनि यसको राम्रो विकास चाहिँ जापानले गरे। र मोक्जिबेसन भनेको मोक्जा भन्ने शब्द नै जापानबाट आएको हो है। यसले हामीले हाम्रो शरीरमा भएको विभिन्न पोइन्ट्सहरूमा, बिच अर्को पोइन्टहरूमा, बिन्दुहरूमा यसलाई राखेर बालिन्छ अथवा यसको हिट दिइन्छ। यसको हिट दिइसकेपछि त्यो पोइन्टमा हुने किसिमको हाम्रो केमिकल औषधिले गर्ने काम त्यो पोइन्टहरूको फङ्सनले गर्न थाल्छ।
भनेपछि कतिपय त औषधिले नगरेको जुन काम नगरेको कुराहरू पनि यसले गर्ने भयो,
औषधिले नगरेको काम यसले गर्ने होइन कि औषधि नभइकन पनि हामीले यसले काम गर्छ।
औषधि नभइकन पनि।
किनभने हामीले कुनै पनि बिरामीको रोगलाई रुगा लाग्यो भने हामीलाई औषधि खायो भने 3 दिन लाग्छ, औषधि नखाँदा 5 दिन निको हुन्छ नि। भनेपछि निको गर्ने क्षमता त हाम्रो शरीरमा रहेछ नि। त्यो निको गर्ने क्षमता इम्युन पावरलाई यसले बुस्टअप गरिदिन्छ। यो एक्टिभ नभइरहेको त्यो जुन अर्ग्यान्सलाई एक्टिभ गराइदिने र त्यसमा चाहिँ शरीरमा लागेको ब्यालेन्स गराइदिएपछि यसले आफैले यसले शरीरभित्रको आफ्नो इम्युन सिस्टमले यसलाई निको गर्छ।
अनि सर के छ रोजगारी चाहिँ कतिलाई दिइराख्नु भएको छ तपाईँले?
अनि यहाँ प्रत्यक्ष रूपमा चाहिँ
के छ यसबाट चाहिँ यो तितेपाती खेती पनि गर्न थालेका होलान् धेरैले, अब यसमा लागि परेका होलान्, केही आय आर्जन पनि भइरह होला अवश्य पनि।
हो हजुर पक्कै पनि। अब हामीले यहाँ प्रत्यक्ष रूपमा चाहिँ 20-22 जना दिएका छौँ। त्यसभन्दा बाहेकका यो तितेपाती चाहिँ खेती र सङ्कलनमा त स्वयं जाने मान्छे छन्।
भनेपछि यो जङ्गलमा मात्र पाउने कि बारीमै हुन्छ?
होइन, खेतीबारीमा पाइन्छ, काल्नामा पनि पाइन्छ, खेतमा काल्नामा पनि पाइन्छ र मजाले काठमाडौँको भ्याली प्रायः सबै ठाउँ पाइन्छ।
ए बारीको कान्लामा। ए भनेपछि अब यही कान्लाहरू अन्य ठाउँ जङ्गलमा पनि हुन्छ।
हो, हुन्छ।
हजुर,
भनेपछि त्यही यो जम्मै यो जति पनि यो बोरा छ यो सबै यो विभिन्न ठाउँको छ, एकै ठाउँको होइन।
विभिन्न ठाउँको छ होइन। यो हामी सेपरेसन गरेर राख्छौँ। हामी किर्तिपुरको कुन ठाउँमा, थाङकोटको कुन ठाउँमा, लुबुको कुन ठाउँमा सेपरेसन हुन्छ हाम्रो।
अनि यो सङ्कलन गर्न कतिको गाह्रो भएको छ, के छ तपाईँहरूले?
सङ्कलन गर्न पहिला धेरै गाह्रो थियो, केही सहिलो भएको छ तर क्वान्टिटी पुग्दैन,
ए तितेपाती नै पुगेको छैन तपाईँहरूलाई?
पुग्दैन। यो तपाईँले तितेपातीलाई नेपाल सरकारले भिन्नै किसिमबाट हेर्नुपर्ने हो, कृषिबाट अथवा वनबाट अथवा स्वास्थ्यबाट। यदि हामी तितेपाती मात्रै एक्सपोर्ट गर्न सक्यो भने करोडौँ करोड कमाउँछौँ नि हामी त, नेपालबाट डलरै आउँछ नि त। त्यो उदाहरण बेच्नु पर्दैन
बाहिर पनि यो भित्र्याउन अब भनौँ न लैजान पाइयो होइन?
होइन।
यो
बाहिर त हामी पनि पठाइरहेको छु नि त, मैले जापानमा पठाइरहेको छु।
जापान कुन कुन देशमा पठायो?
जापानको एउटा कम्पनीको पनि डिमान्ड पुऱ्याउन सक्दिनँ नि त म।
भनेपछि एउटा कम्पनीको पनि पुर्याउन सक्नु भएको छैन।
जापान मैले अब 10 वर्ष प्रयास गरेर पनि सक्दिनँ म, त्यति डिमान्ड हुन्छ
भनेपछि अब जो जति नेपालमा बस्नुहुने दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले के छ तितेपाती खेती अब तपाईँको सल्लाह सुझाव अनुसार गर्न थाल्नुभयो भने अवश्य नै राम्रो हुन्छ।
होइन। मैले के भन्छु भने राम्रो के कुन अर्थमा हुन्छ उहाँले गर्नु सक्नु पऱ्यो कि। अनि नेपालमा सबैभन्दा समस्या के छ भने गाउँमा जग्गा छ अनि हामी खेती गर्न चाहन्छौँ, बाँझो बाबुको 10 वर्ष भयो, 20 वर्ष भयो, मेरो हजुरबाबुको 50 रुपियाँ छ, 100 रुपियाँ छ भनेर मान्छे अलमोस्ट आउनुहुन्छ। तर उहाँ बस्ने कहाँ? काठमाडौँमा सदरमुकाम बस्नुहुन्छ। अनि उहाँ काठमाडौँमा बसेर गाउँमा खेती हुन्छ? गाउँको अलमोस्ट तपाईँको 1 करोड मान्छे विदेशमा छ, कसले काम गर्छ? त्यसैले
अनि कति लगानीमा हो यो तपाईँहरूले सञ्चालन गर्नुभएको चाहिँ?
हाम्रो जम्मा चाहिँ टोटल लगानी चाहिँ 65 लाख हो।
65 लाखको।
हजुर
भनेपछि अब यो तितेपाती चाहिँ जसले अब बेच्न आउँछ उसलाई क्यास दिने पठाउने त्यस्तो हुन्छ।
हजुर, क्यास एकदम। अहिले बिहान मात्र आएको तितेपाती यो हो होइन, हाम्रो नाम लेखेको छैन, लगभग यो हाम्रो 600-700 केजीको हो यो।
कति बोरा ल्याउनु भएको थियो?
नाम लेखेको छ, सुकमाया नाम लेखेको छ, कोपिला नाम लेखेको छ नि, सबै उहाँहरूको व्यक्तिको नाम हो यो।
700 केजी।
अनि सङ्कलन गरेर ल्याउनुहुन्छ त्यस अनुसारको
यो चाहिँ किलोको तपाईँहरूले 80 रुपियाँ कि कतिमा?
यहाँ आएकोलाई 80 रुपियाँ।
यहाँ आएकोलाई 80 रुपियाँ किलोमा तपाईँहरूले दिँदै आउनु भएको छ।
उहाँ हामीले के हजुर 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 हो जारी छ
यो बोरा जति पनि सङ्कलन भइरहेछ विभिन्न ठाउँबाट आउने क्रम जारी छ। भनेपछि तितेपाती चाहिँ अति नै उपयुक्त र साथसाथै चाहिँ अब यो उपचारको विधि पनि फरक विधिबाट चाहिँ छिटो उपचार
हजुर। होइन, उपचार विधि सम्बन्धमा चाहिँ म आफै अकुपञ्चर भएको नाताले यस सम्बन्धी म सेवा गर्ने भएको नाताले अकुपञ्चर, मोक्जुबेसन र अकुप्रेसरमा मोक्जुबेसन थेरापी भने नेपाललाई अति उपयुक्त थेरापी हो, किनभने तितेपाती नेपालमा पाइन्छ, मोक्जा नेपालमा बन्छ र यही उपचार विधिले दीर्घ रोगीहरू जस्तो कि भने विभिन्न दुखाइ सम्बन्धी, प्यारालाइसिस सम्बन्धी विभिन्न किसिमको रोगीलाई उपचार गर्न सकिन्छ भने यो त्यति नै महत्त्वपूर्ण छ जति अरू उपचार विधि छ कि। त्यस हुनाले यसले गरेको उपचार विधिहरू फेरि दीर्घकालसम्म निको भइरहेको हुन्छ अरू उपचार विधिभन्दा
भनेपछि लामो समयसम्म
लामो समय निको यसले इफेक्ट गर्छ। यसले तपाईँलाई उता देखाउँछ, आउनुहोस् न एकपल्ट मोक्जुबेसन थेरापी सम्बन्धी। यो तितेपाती भयो, यो मोक्जा भयो। अहिले हामीले जापान एक्सपोर्ट गर्ने चाहिँ यो मोक्जालाई यस्तो कागजमा ऱ्याप गरेर म एक्सपोर्ट गर्छौँ हामी।
भनेपछि यसमा हुन्छ।
यो यसमा यसरी हामीले एक्सपोर्ट गर्छौँ हामी यो अवस्थामा। यो अवस्थामा हामी
यो त तर मेहनत त धेरै रहेछ है सर।
हजुर मिहिनेत भए त पैसा आउने हो नि त। हामी चाहिँ जस्ट त्यसै भएर सबै पनि सामानलाई र मेटेरियलमा रमा एक्सपोर्ट गर्ने होइन कि फिनिस गुडमा बनाउनु पठाउन सक्यो भने बढीभन्दा बढी उत्पादन गर्न सकिन्छ।
तर नेपालमा त सम्भावनै छैन, रोजगारी नै छैन भनेर धेरै विदेशी रहेका छन् सर।
सम्भवमा त हजुर यही सम्बन्धमा प्रश्न गर्छु। हामी जहिले पनि सुखको कुरा खोज्छौँ, सुखको इजी मनी खोज्छौँ कि इजी मनी होइन कि मिहिनेत त गर्नै पर्छ
भनेपछि पैसा सजिलै आउँदैन, त्यो पैसा कमाउनको लागि निकै गाह्रो छ, चुनौतीपूर्ण छ, तर सफल पनि हुन सकिन्छ।
हो। यो पनि मोक्जा होइन, यो नि जापान यो उता चाइना जापानबाट आएको मोक्जा धेरै जापानको।
यो चाहिँ चाइनाको हो, जापानको, भनेपछि यो नेपालको,
हजुर हजुर यो पनि मोक्जा होइन जापानको, यो भित्र मोक्जा यही छ।
तर यो कलर फरक छ है यसको चाहिँ।
त्यो त क्वालिटी फरक हुन्छ।
के छ उनीहरूको क्वालिटी राम्रो कि हाम्रो?
क्वालिटी कुन राम्रो नराम्रो होइन कि कुन कुन किसिमको त्यो उपचार नेपालमा के मोक्जा चाहिँ विश्वमा सेल हुन्छ त, त्यो हिसाबको डिमान्ड गर्ने सबै मोक्जा बेच्ने होइन त। यो चाहिँ मोक्जा हो, भित्र सब मोक्जा हो यो होइन त, सब मोक्जा हो यो।
अनि यसको अब उपचार गर्ने विधि भनेको त अब जुन अघि पनि हामीले थोरै हेरेको थियौँ, ल अब हामी गएर पुरै प्र्याक्टिकली बेसमा आज जान्छौँ है सर।
तपाईँलाई सिकाउनु देखाउँछु, तपाईँलाई देखाउँछु म तपाईँलाई, हेर्नुभएको थियो। अहिले हामीले बनाउने भनेको यो मोक्जा हो, बुवा हो।
यो मोक्जा बनिसकेपछि यसबाट मोक्जाबाट विभिन्न किसिमका अन्य कुरा बनाउन सकिन्छ। यो सबै मोक्जाबेसनलाई तयार पारेको विभिन्न माध्यम हो। यसको र यसको मोटाइ फरक छ, मोटाइ अनुसार यसको उपचार पनि फरक हुन्छ।
उपचार फरक हुन्छ।
हजुर, किनभनेदेखि यो उपचार गर्दाखेरि कुन शरीरको कुन भागमा गर्ने, कुन पोइन्टमा गर्ने, कुन टेम्परेचरको हिट दिने, त्यसमा के फाइदा हुन्छ, फरक हुन्छ। त्यसो भए हामी यो गर्छौँ। यो पनि मोक्जा स्टिक हो, सबै मोक्जा हुन्छ भित्र। तर क्वालिटी अफ मोक्जा चाहिँ फरक फरक हुनसक्छ।
यो मजाले सल्किन्छ?
सल्किन्छ, तपाईँलाई देखाउँछु म उता।
निप्दैन है?
निप्दैन।